पख्नुहोस् त, पख्नुहोस् त, मासु रोप्ने बिल्कुल बिल्कुल यो गलत छ यो तेरो। यो राइस किलर हो कि?
तपाईँले अघि नखानु भनेको थिएँ नि मैले, त्यस्तै हुन्छ क्या। कति बजी आएको बिहान?
7 बजी छिरेको। आऊ उयो धेरै आउनु टाइम लाग्यो, म सबैजना भेला हुन्छ।
Hello guys, welcome back to my channel. सबैजना नमस्ते, गुड मर्निङ होइन। अहिले त बिहानको कति 6 बज्यो, हामी चाहिँ 4 बजी उठेर चाहिँ खेत आएको क्या धान काट्नुलाई। धान काट्नुलाई आएको, ढुसे लागेर यस्तो छ मौसम चाहिँ, यस्तै छ, पुरै केही देखेको छैन, चिसो न चिसो छ होइन।
पुरै देखेको छैन।
आज चाहिँ खतरा धान कटाइ, खतरा भिडियो हुन्छ धान कटाइको। धेरै टाढो छ हाम्रोदेखि चाहिँ, कति 20 किलोमिटर जति टाढो छ होला खेत चाहिँ। उहाँदेखि आएको हामी भर्खर सिटी सवारीमा, सिटी सवारी अनि बाइकहरूमा आएको।
बाइक।
उहाँ त्यो घरमा राखेको छ बाइक त्यहाँ। अनि यो चाहिँ बरा क्षेत्र नगरपालिका 8 बाङ्गे यता पुला भन्ने ठाउँ हो क्या। यहाँ चाहिँ धान काट्नु लगाएको हाम्रो खेतको। अब बाँकी भिडियो खेत पुगेर खेतमा रमाइलो गर्ने है त। यस्तो छ मौसम चाहिँ खतरा छ। धान चाहिँ कति कति ठाउँमा चाहिँ काटिसकेको छ, हाम्रो चाहिँ बाँकी नै छ क्या। यता पनि बाँकी रहेछ, धेरै काटिसकेको छ, अब हाम्रो मात्रै बाँकी छ, अरू पनि छ बाँकी त, तर हाम्रो पनि बाँकी छ। यो चाहिँ कालो धान क्या, कालो मन्सुली धान रोपेको रहेछ। खतरा क्या, बास्नै कस्तो दामी क्या, हर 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 आउने छेउछेउ हिँड्दा त दामी। तर हाम्रो चाहिँ रन्जित धान रोप्या हो, रन्जित धान हो। अब आइपुग्न लाग्यो खेत पनि, अब नजिकै छ। बिहानै जाडोमा जे होस् मजा आइरहेछ। आज चाहिँ खतरा हुने भयो क्या भिडियो। आजको भ्लग चाहिँ स्पेसल हुनेछ गाइज, नछुटाइकन लास्टसम्म हेरिदिनु होला। Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। भिडियो हेर्नुभन्दा अगाडि नै यसो लाइक हानिदिनु होला, केही फरक पर्दैन। ल हाम्रो धान चाहिँ यो हो, उहाँदेखि उहाँ परसम्म हो, पुरासम्म। अब काट्नु बाँकी छ। काट्ने जना कतिजना हुनुहुन्छ हाम्रो भनेपछि एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छ, सातजना, आठजना हुनुहुँदो रहेछ। आठजना हुनुहुन्छ। ल अब
हो?
अनि त लिएर आएको कि।
भाँडा मोल्नु अनि भात खानु अनि स्कुल जानु शनिबार।
उयो किलो भात बनाएर खानु।
ल सबैजना लाइन
हाम्रोमा पठाइदिनु न अनि।
उताबाट लाइन एक मेलो निक्ल्यो, फेरि एक मेलो उता निक्ल्यो, झार्दाखेरि सक्नुपर्छ।
एउटा नानी र त्यो उयो त छ नि,
हजुर,
त्यसरी गर्नु।
यस्तो जाने फेरि एकचोटि
धान काट्दै राखिदिएको ल जाने।
यस्तो निस्किने यस्तो।
डेडले त सेतो सुट पो लाउनु भएको छ।
काहीँ नजानु है,
लु कसरी गर्ने हजुर?
यो ज्याकेट लाउनु, त्यो खोल्नु
ए यताबाट जाऊँ न त नभए, यो डिलबाट जानु यता।
यतैबाट जाऊँ न।
अनि त्यो होइन, त्यो त्यही लाउनु, यो पनि लाउनु क्या, यो बाहिरबाट लाउनु न।
अनि अङ्कलले पनि कच्चा बोक्नु भएको छ।
हजुरमा पनि काट्न लाग्नु हो,
कहाँ किन
काट्नु लाग्नु भएको
सक्नुहुन्छ?
ए
हजुर, खतरा काट्नुहुन्छ हजुर।
सन्चो भएर गर्नुहुन्छ नि मेरो विचार।
पेन खोल्नु।
पेन खोल्नु।
ल है, ल सुरु गरौँ। आन्टीले त धान काटेको त देखेको थिइनँ।
बाला झ्याम झ्याम नपसार्नु।
सबै झर्छ।
हाम्रो नयाँ खेताला आज उहाँ चाहिँ घरको भन्दा बाहिरको मान्छे हुनुहुन्छ, उहाँ त खेताला। त्यति त हेर्नु न। ठिक छ। पाँचवटै त छ नि, कस्तो पाँचवटा? ल 9 बजे 1 घन्टामा चाहिँ हाम्रो एउटा गरा सक्यो भनेपछि त यस्तो पाराले त 6 बज्ला,
ए प्लास्टिक नदिँदा हुन्छ गाँसो।
6 बज्छ जस्तो छ।
काटेर
अनि अब हाम्रो चाहिँ खाजा खाने बेला भएको छ। खाजा चाहिँ भनेको चाउचाउ, चिउरा अनि चिप्स, चिसो, नुन खोर्सानी, गाउँ दुरूङ पानी मेन।
गरम पानी।
दुरुङ।
यहाँ दुरूङ पानी पनि छ नि त,
भयो उयो चुडिएन।
दुरूङ पानीको नि सुविधा छ।
फ्रिजमा हालेको, फ्रिजमा हालेको दुरुङ पानी।
तपाईँ उयो गर्नु
उनीहरू चिलायो।
अब चिउरा र चाउचाउ पानीसँग हान्नुपर्छ अलिकति खाजा।
चाउचाउ उता ल्याऊ त, म फोटो।
बिहान आउन चाँडै आए पनि चाहिँ काम चाहिँ नसकिने रहेछ, यस्तो पाराले कामै गर्न नसकिने रहेछ।
सान अरे आमा, ए खुकुरी पो रहेछ। डब्बा चाहिँ सानको अरे, 5 रुपियाँबाट सान।
यो 5 रुपियाँ सबसे सस्तो कुरो।
मसला काट्ने होइन?
तपाईँले गरेको धुम्रपान तथा सेती सेवन
दाजु हुँदैछ बोलौँ।
रूपना कति बोलेको
यस्तो बच्चा हुन्छ भन्दैछ यो।
कस्तो अल्छी जस्तो काम गरे अलि भटा भटा।
जा।
ए
कहाँले लुकाएको
चाउलीमा हाल्दा पनि हुन्छ।
अब खाना कतिखेर आउँछ? खाना छिटै आउँछ जस्तो छ। काम चाहिँ भनेको छैन आन्टीले, कति गरेर सकियो भन्नुहुँदैछ।
माइली आन्टीले
एक गरा भर्खर भनेको भर्खर भन्नुहुँदैछ। तरकारी मात्रै पाक्न बाँकी छ अरे, तरकारी पाक्न लागिसक्यो, अब आउन लाग्यो भन्नुहुँदैछ।
धान रोप्दा नि छिट्टै आयो।
छिट्टो पकाएको थिएँ पोहोर पनि, अस्ति पनि रोपेको।
पानी पनि पो थिएन त त्यतिखेर।
रेती पनि भनेको छ, रेती नै भनेको छ। पछि अलिक भुते भुते भएर हो।
यो सबै प्लास्टिकमा हाल्नुपर्छ है, माटोमा बिगार्छ है उसले। एउटा प्लास्टिकमा जम्मा गर्नुपर्छ।
हो यति चाहिँ सही भन्नुभयो।
चाउचाउकै प्लास्टिकमा दिँदा नि हुन्छ त। पहिले पनि घोल्नु कि सबै हो नि।
यति खाइसकिन्छ।
अब अलि खाँदै जाऊँ न।
त 1 केजी हो नि त, आधी केजी होइन नि। आधी केजी ल्याउनु भन्नु त मैले 1 केजी ल्याइदिएको छु रे।
आधी केजीले कहाँ, आधी केजीले खाजा मात्र हो।
बिचरा छोराले के खायो छोरीले के खायो भनेर याद आएको छैन।
आएको छैन।
घर पठाइदिनु तल भनेको क्या, त्यही भएर त्यो जाने केटाकेटीले कति
हाम्रोमा
बोले अघि बोलेन, बोले
खान्छ। फोन गरेर उहाँ तल जानु अरे भन्दिनँ।
भाइले भात पकाउनु सक्दैन होला, तँले खायो भने नि बोला।
त्यही त नि, अघि भनेको मैले नसुनेको कि नटेरेको कि।
त्यही त नि। बोले खेल्थ्यौँ उ गर्थ्यौँ नानी पनि।
गिलो भात पकाएर खाऊ भने त केटाकेटीलाई के पकाउनु डर लाग्छ भन्नु।
पकाइहाल्छ।
ए ऊ सबै ऊ घरमा हुँदा पनि उसले नै पकाउँछ सिमनले दाल भात तरकारी, हो कि भन्नु त?
तल बोलाउन लाउनु
अनि मम्मी चाहिँ अल्छी। ठिक छ छोरा।
मम्मी खाने मान्छे हो।
A few moments later.
बाटो कुर्दा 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 बल्ल बल्ल खाना है हाम्रो पनि।
दुनियाँलाई सुन न अब।
फाइनली हामीले खाना आइसकेको छ। अब खानामा के के छ हेर्नु पनि बाँकी छ। मासु हुनसक्छ भनेर भन्न सकिँदैन, खेतमा मासु खानु हुँदैन। काममा बस्नु भएको छ फेरि यता बस्नु न। खानामा के के छ अब पस्किनुहुन्छ नि, हेर्नुपर्छ।
भात पनि पुग्छ कि पुग्दैन हौ?
भात पुग्दैन के भात,
उहाँ खानु भयो नि त।
चिउरा खाएर अगाइसकेको।
आमामा खुट्टा कति राम्रो मेरो त।
अर्को कार्तिकेमा ल अब लन्च टाइम भएको छ गाइस होइन। हाम्रोमा चाहिँ गुन्द्रुकको अचार,
आइज न है माइला बोल्दै आइज।
लासा केही भएन।
यो गेडागुडी अनि भात
देऊ न उर्मिलाहरूलाई लग्दै। म त थोरै
आइसकेको छ। गुन्द्रुकको अचारसँग दामी। अब हात धुनुपर्ने हुन्छ, मेहनत पसिना। अचार चाहिँ दामी छ जस्तो छ क्या, बास्ना भर आइरहेछ, बास्ना हर आइरहेछ।
लो पक्रिनु त, ल उता पक्रिनु पक्रिनु। कान्छा त शीतलमा नबसेको।
खानालाई जाडो भएको छ अरे क्या।
धन्न यहाँ अर्को खाना राख्नु भएको थियो, त्यो पनि लिएर जानुभयो नत्र।
के?
खाना साना के के थियो त अघि एउटा आन्टीको,
ए
मिठो हुन्छ नि त यता खाएको। हात हाल यहाँ पानी हाल्दा।
दुईटा हातले धुनु न ए तेरिका,
सुमन पनि ल
खै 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 दुईटा हातले धुनु।
आउनु न तपाईँ पनि।
ल
म त्यतै आउँछु, म यहाँ बस्छु।
ल
ड्युटी गर्दैछ।
उफ
ल त जाउँ है त।
ल फस्का चाहिँ सर्ट गयो।
यहाँको भातै रुच्दैन क्या।
ए अङ्कल
मैले त खाइसकेँ आन्टी।
भाइ खोर्सानी ल्याइदिएको छु।
कपाली खोर्सानी पनि आइसकेको छ।
के हो यो चाहिँ भात पोखेको के हो?
एउटा गोरा काट्यौँ कि
यहाँ चाहिँ कसले गर्छ?
तपाईँ चाहिँ किन जानु पर्यो? ए ठग्न खोज्ने होइन त्यहाँ।
यहाँ एकजना निस्क्यो भने अल्छी लाग्न थालिहाल्छ। म यहाँ ढाँटेर
अनि ल भिडियो
के बनाएको भाइ?
भरे उठ्नु पर्छ त, सकेको छुइनँ।
बनाएको। ए म पनि पो जान्छु अरे हौ।
मान्छेलाई कति घाटा छ, छोराछोरी थियो भने नि त पठाउँथे।
बिहानै हिँड्नुपर्छ होइन?
अन्त मेरो चाहिँ छन् केटाकेटी छन्, कता कता जान्छन्, आमाले सक्दैनन् भन हिँडिहाल्ने,
फाइदै भयो।
फाइदै छ।
लु लु त्यहाँ जाऊ, त्यहाँ सफारी पाएन भने अहिले सुमनलाई फोन गर्नु यता, अनि पुऱ्याइदिन्छु म चोकसम्म।
अब खाना साना नि खाइसक्यो, अब फेरि ब्याक टु धानबारी। धानबारीमा फेरि धान झाल्न जानुपर्छ।
पानीहरू थुप्रो बोतलमा।
भात सात खाइसक्यो, अब टन्न भयो, अल्छी अल्छी लागिरहेछ भात। अब भात नपचिन्जेल त अल्छी लाग्छ, त्यही पनि के गर्नु।
त्यहाँदेखि माछा लानु
अनि लानु त भनेको त। अनि बोतल त उतैबाट बोकेर आएको रहेछ, पानी चाहिँ किन नलिएको?
उहाँबाट, त्यो घरबाट लिएको होइन, लानु न के काम भनेर अनि
अनि त्यो अघि नै आउँदाखेरि नै ल्याएको भए के काम भनेर दोबारा दोबारा जानु पर्दैन घाममा।
त्यहाँ बाइक पनि घाममा थियो होला है आन्टी,
अनि अब त्यो बोतल देखिनँ म त। के अरे भाइ
बाइक
विशाल त कता लाग्यो?
कि त्यहाँ छिर्नु भएन? यहाँ भातहरू टन्नै छ आन्टी उता।
उसो त हिँडेछ त, साइड लागेर उता टोलीकै चार गाबा काट्नु भन्दै थियो।
आउँछन् होला। तिनको साथी त्यहाँ ट्र्याक्टरमा उसकै देखिरहेको थिएँ मैले, त्यो खाने जस्तो देखिरहेको थिएँ।
यो कतिया धान
अब उहाँ पनि भाडा कति छ होइन, यहाँको नि उही फेरि एकारी नै। तिनले पक्कै पनि अब दुईवटा नानी होला, दिएको छैन होला।
ल अब लागौँ फेरि कामतिर। अब
अब काम गरिरहेको छ लगातार सोधिहाल्छ। लु हामी पनि गरौँ, हामी पनि सकिन्छ अब गाडी
हाम्रो घरको छिमेकी पनि खेत पनि छिमेकीको पनि यहाँ धान काट्नु हुँदो रहेछ।
तपाईँहरूलाई सुमन दाईको भ्लगमा स्वागत छ, स्वागत छ, स्वागत छ।
स्वागत छ।
काट्नु होइन, धान टिपाइसकेको छ।
हामीले हेर्नुहोस् धान काट्यौँ, हामी टिपाइसकेको छौँ
धान काट्नु भन्दा पनि टिप्न चाहिँ आउने बेला भएको छ क्या। भन भन,
हामीले।
हात काट्यौ?
सक्यो नि अब।
ओ
त्यो पनि हो।
सकेको होइन,
कति बजी आएको बिहान?
7 बजी छिरेको खेतमा।
काटेर सक्यो भने टिपेर तार्नु जति लाग्छ होला।
आऊ उयो धेरै आउनु टाइम लाग्यो, म सबैजना भेला आउँछ हामीले।
कतिजना काट्ने? 3, 2जना, 3, 5जना, 6जना।
साइमा नगर्नु है, 7जना मात्रै, त्यसले गर्दैन, त्यो 10 घन्टामा एउटा धान पक्रेर बस्छ।
लास्टै छगुवा रहेछ यो साई भने त। आमा कोपिला दिदी खोइ?
यो साइमन भन्ने जन्तु राइस किलर हो यो।
ए राइस मात्रै हान्ने? कस्तो बेजत भयो त्यो त, छ्या।
सबैजना सुँगुरको चारो खान्छन् अनि म मात्र त भात खानु पर्यो फेरि
अँ नहेपे धेरै। त्यो मम्मी चाहिँ खोइ मम्मू?
घरमै।
अनि ए खाना ल्याउनु भएन होइन? खाजा
जा त एकचोटि पानी लिएर आइज भाइ।
बबिनाको जान हाल्नु
बबिनाले पानी
हजुर
म त फेरि उता पुग्यो भने त फेरि
ठिकै त होइन होला।
योभन्दा खतरा छ दाइ।
हो र?
हो उयो त उतापट्टि झन् आम्मामामा गाह्रो छ। के साह्रो धान झरेको क्या योपालि त।
झरेको नि के होला, एक धान छनेको बिचैमा सत्तुर लाग्यो।
हो
म किन पोहोर नमरेको भनेर त बाँच्यो धान रोपेर यो देशमा बाँचिरहेछ।
छेत्तेरिका के बोल्नु भएको ओ। हाम्रो घरको 7जना अनि खेताला 1जना, 8जना। उर्मिला दिदी।
ए पख्नुहोस् त, पख्नुहोस् त, बिल्कुल बिल्कुल मासु पोख्ने।
दाइको क्यारिकेचर चाहिँ खतरा छ जे होस्।
पख्नुहोस् त, पख्नुहोस् त, मासु पोख्ने।
उताबाट त म घटेर आएर खाएकै सक्छु।
बिल्कुल बिल्कुल यो गलत छ यो केटो। यो राइस किलर हो कि।
अयो ल ल अब मलाई चाहिँ फाइदै फाइदा। अब खानासाना ल्याउनु भएको दिदीहरूको त घरमा नानी छ, त्यही कारण आन्टीहरू घरमा नानी केटाकेटी सानो सानो छ, रुन्छ भनेर चाहिँ म पुऱ्याइदिन लगाएको हो चोकसम्म। यहाँ सिटी सवारी नपाएर त्यही कारणले चोकसम्म चाहिँ पुऱ्याइदिनु, त्यही भएर फाइदा भयो नि त। धान काट्नु पऱ्यो भने एकछिन भए पनि हिँड्नु भयो।
त्यही भएर फाइदा भयो भनेको क्या। अब पुऱ्याइदिएर फेरि फर्किनु पर्ने, खानासाना खाएर अब लगभग लगभग कति बज्यो, 1 बज्नु लाग्यो होला, 2 बजे 2:30 बजे 3 बजीसम्म त सकिन्छ, 3 बजीसम्म त सकिन्छ होला लगभग लगभग। अनि त्यसपछि फर्किनुपर्छ। फर्किनको लागि फेरि सिटीहरू चाहिन्छ, नत्र गाडी पनि चाहिन्छ, तर गाडी भेट्न चाहिँ माथि जानुपर्छ क्या चोकमै। यहाँदेखि नि 15-20 मिनट लाग्छ हिँड्दै नि चोक पुग्नलाई नि, त्यहाँदेखि मात्रै लाग्छ। झुम्कादेखि गाडी आउने हो, अनि झुम्कादेखि आएर पुलामा भेट हुन्छ, पुलामा भेट भएपछि चाहिँ पुला चोकमादेखि चढेर बाङ्गे हुँदै चतरा जाने हो क्या, टाढा छ क्या खेतै। अनि तपाईँहरूको घर गाउँतिर के धानसान निकालिसक्नु भयो कि लाग्नु भएन, यसो कमेन्ट बिलो। यो होइन त, राति भएपछि भुइँ मुनि, ए राति भएपछि माथि बालामा आउने कहाँ काट्ने।
काटेर सक्यो।
ल यो किराले गर्दा रहेछ सबै धान झरेको चाहिँ।
लगाइसकिन आँट्यो ल। म पनि अङ्कललाई खुसी पनि होला।
ल है, अन्तिम भयो, सकिन लाग्यो,
मुनिबाट देखाइदिनु, मुनिबाट टक्क उठाएर उठाएर क्या,
सकिन लाग्यो, नकरा न धेरै बेसी।
यसरी मुनिदेखि छेउछेउ लानु अनि टक्क उठाएर देखाइदिनु।
कति बोलेको कुत्ता।
दामी दामी खान्छ नि त।
ल सक्यो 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 सक्यो, अन्तिम। मैजारो मैजारो। आम्मा के साह्रो किरा हो यो।
ल है, बिहानको 7 बजीदेखि थालेको, दिउँसोको 2 बजी सक्यो, ए 3 बजे,
2 बजे।
2 बजे।
ल सक्यो।
कचियाहरू कहाँ कहाँ छन् है?
ल ठिक छ नि, हालत ठिक छ नि।
रातो भइरहेछ।
तपाईँले अघि नखानु भनेको थिएँ नि मैले, त्यस्तै हुन्छ क्या।
जा उता ओर्सर
अब फाइनली हाम्रो चाहिँ सकिसकेको छ। अब एकछिन रेस्ट गर्नुपर्छ, त्यसपछि जाने हो। एकछिन यहीँ ढल्दिनु पऱ्यो। ल भिडियो कस्तो लाग्यो गाइस? भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि तपाईँहरूको धान रोपेर सक्यो, ए धान रोपेर अरे
के बोले भाइ? अब के बोले?
धान काटेर सक्यो कि सकेन, के के गर्न बाँकी छ, अब मुठा बाँड्नु बाँकी छ, ठेसर लाउनु बाँकी छ। पार्ट 1 हो यो, पार्ट 2 फेरि आउँछ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला है त। कसम।